समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। झुटै झुटलाई सत्य बनाएर वर्षौंसम्म बाँच्न सक्नु पनि कला हो। त्यसरी बाँचिरहेका दलहरूको अग्रभागमा नेपाली कङ्ग्रेस छ र त्यसको पनि शीर्ष तहमा रहेका नेताहरू झनै झुट्टा छन् भन्ने तथ्य पछिल्ला केही प्रकरणले खोल्दैछन्। धनराज गुरुङको विषयले अहिले चौतर्फी टीका टिप्पणी र बहस जन्माएको छ। सहकारीको रकम अपचलनमा उनको पनि भूमिका थियो र श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि नाटकीय रूपमा रचिएको छल मात्रै थियो भन्ने केही तथ्यहरू बाहिरिएका छन्। तर मूल विषय यति गम्भीर कुरा सार्वजनिक भइसक्दा समेत सुशासनको दुहाई दिएर अर्का विरुद्ध धारे हात लगाउने आदत परेका कङ्ग्रेसका खम्बाहरू जनताको पसिनाको कमाइमाथि मच्चाएको लुटमा मौन समर्थन दिइरहेका छन्। अर्थात् काङ्ग्रेसले चलाएको देश खुट्टी हेर्दै चाल पाइयो भन्ने अवस्थामा छ। सम्भवतः यिनीहरूको दृष्टि दोष हो कि भ्रमको खेती। प्रतिपक्षमा हुँदा कङ्ग्रेसले देशमा समस्याको चाङ बाहेक अरू केही देखेन। अहिले लाग्दैछ ऊ सत्तामा गएपछि सबै समस्या चुट्कीको भरमा छुमन्तर भयो। रविलाई ठग प्रमाणित गर्ने कङ्ग्रेसले अब धुलोले ढाकिएको चस्मा पुछेर यी तथ्य हेर्न आवश्यक छ र हेर्ने बेला पनि भएको छ। एमालेको घामबाट भिटामिन लिएर कङ्ग्रेसको रुखमा ओत लाग्ने असली खुङ्खार सहकारी माफियाहरूको हुलिया देखाउँदैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। गगन थापा र विश्व प्रकाश शर्मालाई अब जनताको एउटै प्रश्न हुनेछ, आफ्नै पार्टीका उपसभापतिले सहकारीको पैसा खाएको र तिर्नुपर्ने भएपछि नाटकीय डिभोर्स गरेको प्रमाण कहिले पेश गर्नुहुन्छ? तपाईँ आफैले पेश गर्ने कि अब जनता जागेर पेश गर्नुपर्ने हो? नत्र अहिले धनराज गुरुङले सहकारीबाट पटक पटक आफै माग फारम भरेर 76,01,544 रुपैयाँ ऋण लिएको प्रमाण फेला परेको छ। धनराजकै श्रीमती ज्योति गुरुङले 34,79,597 रुपैयाँ ऋण लिएको अर्को प्रमाण फेला परेको छ। त्यति मात्रै होइन, विषय सार्वजनिक भइसकेपछि मेरो त 2076मै डिभोर्स भइसक्यो भन्ने धनराजले 2081 जेठ 6 गतेसम्म श्रीमती सहितको किस्ता तिरेको प्रमाण पनि फेला परेको छ। मतदाता नामावली र 2079को चुनाव लड्दा समेत उम्मेद्वारको विवरणमा पनि श्रीमतीका रूपमा ज्योति गुरुङ नै उल्लेख भएको विषयले उनीहरू बीच नक्कली डिभोर्स भएको थियो भन्ने पुष्टि हुन्छ। तर धनराजका विषयमा सार्वजनिक प्रमाणहरू गगन विश्वले कारबाहीको आधार मान्छन् कि कागजी खोस्टो अब पाइन नाप्ने बेला भएको छ। हिजो रविको यस्तै विषय सार्वजनिक हुँदा संसदमै आवाज, सडकमै आवाज उठाएका उनीहरू यथेष्ट बोल्न पनि सकिरहेका छैनन्। धनराजले आफ्नो ऋण तिरे पनि श्रीमती ज्योतिले सहकारीको 12 करोड 50 लाख रुपैयाँ हिनामिना गरेकी छिन्, जसको ब्याज बढेर अहिले 14 करोड 81 लाख माथि छ। यो रकमका विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? कि अब कङ्ग्रेसका विरुद्ध पनि रासोपा जस्ता पार्टीले महिनौसम्म संसद अवरोध गरेपछि मात्रै छानबिन हुने हो, नत्र धनराज स्वयंले संसदमा उभिएर आफूमाथि छानबिन गरे हुन्छ भनेका छन्। यति बेला कङ्ग्रेस साँच्चीकै न्यायको पक्षमा हो भने धनराज विरुद्ध पार्टी कमिटीबाटै छानबिन सुरु भइसक्नु पर्ने हो। सरकार त्यसमा पनि सुशासनको मुख्य जिम्मेवारी सम्हालेका गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टी उपसभापतिलाई हालसम्म कानुनी दायरामा ल्याइसक्नु पर्ने हो। तर दबाब दिएर सीआईबीलाई समेत जाहेरी दर्ता गर्न रोक लगाएको विषय सार्वजनिक भएको छ। किनकि हालसम्म मितेरी सहकारीका अध्यक्ष कुम्बराज गुरुङले दिएको जाहेरी सीआईबीले दर्ता नै गरेको छैन। हिजोसम्म कङ्ग्रेस आकाशतिर फर्किएर थुकिरहेको थियो, जसको छिट्टा अहिले आफ्नै अनुहारमा परेको छ। धनराज जस्ता नेताहरू सिसाकै घरमा बसेर दुई भित्ता माथि उफ्रिएर अरूको घरमा ढुङ्गा हानिरहेका थिए। फलत अहिले नेपाली कङ्ग्रेसका केही नेताहरू यस्ता पनि छन् जसले कम्बल ओढेर घिउ खान्छन् भन्ने तथ्य छताछुल्ल हुँदैछ। विषय यति मात्रै होइन दर्शकवृन्द, गृहमन्त्रीको मुटु साँच्चीकै दरिलो छ भने अब उनले धनराजमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि गर्नुपर्ने बेला भएको छ। किनकि मासिक 66,000 तलब सुविधा भएका एउटा सांसदले आफूले लिएको 76 लाख र श्रीमतीको 34 लाख गरी 1 करोड 10 लाख रुपैयाँ कुन आय स्रोतबाट तिरिरहेका छन्, यसको पनि अनुसन्धान हुन आवश्यक छ। हुन त सरकारको गृहमन्त्री बनेपछि गुमनाम जस्तै बनेका रमेश लेखकले लेख्नै पर्ने गरी कुनै परिणाम दिएका छैनन्। उनी गृहमन्त्री भएदेखि नै सबै अनुसन्धानका फाइलहरू गुमनाम छन्। नक्कली भुटानी शरणार्थीको अनुसन्धान ठप्प जस्तै छ। तत्कालीन गृहमन्त्री रविले टिकापुर जग्गा प्रकरणको अनुसन्धान सुरु गरेको बताएका थिए। बाल मन्दिर, बाँसबारी र तारा गाउँको जग्गा सहितका फाइलको अनुसन्धान भइरहेको बताएका थिए। तर अहिले कुनै प्रगति सार्वजनिक भएको छैन। हुँदा हुँदा सत्तामा कङ्ग्रेस सुशासनको स्वाहा भन्ने अवस्था बनेको छ।
न उपलब्धिविहीन तरिकाले गृहमा आसीन लेखकका विषयमा कङ्ग्रेसभित्रबाट कसैले लेख्न र बोल्न सकिरहेको छ। गगन थापाले धनराज दोषी देखिए कारबाही हुनुपर्छ सम्म भने, तर कारबाही र छानबिन गर्नका लागि संसद नै अवरोध कहिले गर्छन् भन्ने सार्वजनिक भएको छैन।
आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन, किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो।
रवि लामिछाने गृहमन्त्री हुँदा प्रमाणको थुप्रो देखाएर सहकारीमा डाम्नेदेखि जेबी राई खोइ कहाँ लुकाएको भन्दै र्याखर्याक्ती पार्ने सबैभन्दा पहिलो पङ्क्तिमा गगन विश्वप्रकाश थिए। तर रविले जीबीलाई लुकाए भन्ने आरोप लगाएका महामन्त्रीले आफ्नै नेता गृहमन्त्री भन्दा पनि पक्राउ गराउन सकिरहेका छैनन्। पक्राउका लागि मलेसिया नै गएको प्रहरीले रविकै कारण जीबी फुत्किएको ब्रिफिङ गरेको छ। त्यसका आधार प्रमाण भए रविमाथि पनि कारबाही गर्न गृहमन्त्री तयार भइसक्नुपर्ने हो। तर अब धनराजसँग बिस्तारै रविको मुद्दालाई पनि यिनै कङ्ग्रेसहरूले साँड्छन् भन्ने सम्मको शङ्का भइरहेको छ। विगतमा पनि नेपाली कङ्ग्रेसबाटै सबैभन्दा धेरै सहकारीमा जोडिएका छन्। नेपाली कङ्ग्रेस सम्बद्ध र आबद्ध व्यक्तिहरूले चलाएका सहकारीबाटै सबैभन्दा धेरै रकम र जनता ठगिएका छन्। त्यसमध्ये सबैभन्दा बढी ठग्नेहरूको तथ्य हेरौँ। नम्बर 1, सुरेन्द्र भण्डारी, लालीगुराँस सहकारी संस्थाका संस्थापक अध्यक्ष, आबद्ध पार्टी नेपाली कङ्ग्रेस, अपचलन रकम 6 अर्ब रुपैयाँ। Number 2, Chandrabahadur Lama Sibi, Pashupati saving and credit र कान्तिपुर सहकारीका सञ्चालक तथा संस्थापक, आबद्ध पार्टी नेपाली कङ्ग्रेस, अपचलन रकम 8 अर्ब 59 करोड। नम्बर 3, भरत महर्जन, अध्यक्ष सुमेरु सहकारी, आबद्ध पार्टी नेपाली कङ्ग्रेस, अपचलन रकम 10 अर्ब 34 करोड। नम्बर 4, केदारनाथ शर्मा, शिव शिखर र तुलसी बहुउद्देश्यीय सहकारी संस्था, आबद्ध पार्टी नेपाली कङ्ग्रेस, अपचलन रकम 16 अर्ब रुपैयाँ। नम्बर 5, तेज विक्रम थापा, कृषि विकास बहुउद्देश्यीय सहकारीका सञ्चालक, आबद्ध पार्टी नेपाली कङ्ग्रेस, अपचलन रकम 2 अर्ब 82 करोड। रासोपाका सभापति रवि लामिछाने सहकारी ठग, उपसभापति डोलप्रसाद अर्याल सहकारी ठग, महामन्त्री कविन्द्र बुर्लाकोटी सहकारी ठग र सहमहामन्त्री विपिन आचार्य सहकारी ठग। कङ्ग्रेसका आँखामा यिनीहरू सबै सहकारी ठग हुन्, जबकि विषय अनुसन्धानमा छ र प्रमाणित भएको छैन। कङ्ग्रेस आफैमा सहकारी ठगहरूले भरिएको पार्टी हो भन्ने तथ्य माथि हेरिसक्नुभयो। एमालेमा 8 अर्ब ठग्ने केबी उप्रेतीदेखि 2 अर्ब झ्वाम पार्ने देवकुमार नेपालीहरू पनि सहकारी ठगकै रूपमा छन्। देशै लुट्ने गरी सहकारीको रकम लुटेका असली ठगहरूका बारेमा अहिले बनेको संसदीय समितिले अब कस्तो प्रतिवेदन तयार पार्ला, किनकि रवि लामिछाने त यो मामिलामा मुछिएका साना माछा मात्रै हुन्। असली अर्बौंका खेलाडी र ठुला माछा त कङ्ग्रेस एमाले जस्ता पार्टीकै छन्, जो वर्षौंदेखि यिनीहरूको न चासोमा परे न चिन्तामा थिए। तर अहिले रवि जोडिएपछि कङ्ग्रेसले एकाएक उछालेको सहकारीको मुद्दामा कङ्ग्रेसकै उपसभापति परेका छन्। ममता काफ्ले हत्या प्रकरणका नयाँ तथ्यसहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सपनाको देश अमेरिकामा भविष्यको रेखा कोर्दै गरेकी ममता काफ्लेलाई आफ्नै श्रीमानले हत्या गरेको विषय सार्वजनिक भएको पनि महिना दिनभन्दा बढी भइसक्यो। तर संसारको सबैभन्दा विकसित र सम्पन्न देशमा घटेको यो घटनाको असली रहस्य प्रहरीले अहिलेसम्म पनि फेला पारेको छैन। ममताका पति नरेश भट्ट हिरासतमा छन्। अहिलेसम्म पाँचौं पटकसम्म प्रहरीले अदालतमा उपस्थित गराएको छ। ममताको खोजी कार्य निरन्तर जारी छ। पछिल्लो पटक ममता बस्ने घरमा पुनः खानतलासी गरेको प्रहरीले आफूले खोजेकै केही प्रमाण फेला पारेको दावी गरेको छ। सत्यताको नजिक रहेको बताएको छ। बाँकी नयाँ तथ्य के छन्, हेरौँ रिपोर्ट।
अमेरिकामा रहस्यमय बनेको ममता काफ्ले बेपत्ता प्रकरणमा मनसास प्रहरीले गम्भीर सङ्केत गरेको छ। प्रहरीले ममताको अज्ञात अवस्था पत्ता लगाउने बाटो पहिल्याएको छ। अर्थात् अहिलेसम्म ममता जीवित नभएको र शव लुकाएको आरोपमा पति नरेश भट्टलाई पक्राउ गरेर मुद्दा चलाए पनि हत्या उनैले गरेको भन्ने किटान गरेको त छैन। तर बिहिबार पुनः दोहोऱ्याएर नरेशको घरमा सर्च अभियान चलाएपछि प्रहरीले ममताको अवस्था र हत्याराको सन्निकट पुगेको सङ्केत गरेको हो। प्रहरीले अदालतबाट हाउस वारेन्ट सर्चको अनुमति लिएर पुनः नरेश ममताको बसोबास रहेको घरको पछाडिपट्टिको भागमा विशेष सर्च अपरेसन चलाएको थियो। त्यहाँबाट प्रहरीले केही प्रमाण उठाएको छ। ममताको खोजीमा लागेको प्रहरीले हिजो पुनः घरको खान तलासी पछि विज्ञप्ति मार्फत भनेको छ, यो समयमा हामीले के प्रमाण खोजिरहेका थियौँ भन्ने फेला पारेका छौँ।
तर सार्वजनिक गर्न सक्दैनौँ।
In and reported anonymously to us, so I don't want to disclose that. But we are looking into what he provided us and to see if it's connected to the case or not.
अनुसन्धान प्रक्रिया चलिरहेकाले प्रहरीले अहिले फेला पारेको सुराग वा प्रमाण सार्वजनिक गरेको छैन, तर यो प्रमाणले ममतासम्म पुग्ने बाटो पहिल्याउने विश्वास गरिएको छ। प्रहरीले यसअघि नेपाली समुदायले नै सूचित गरेपछि सार्वजनिक स्थान, चर, जङ्गल र बाटोघाटोमा खोजी अभियान चलाएको थियो। तर त्यति बेला केही फेला नपरेको भन्दै प्रहरीले बोलेको थियो। त्योभन्दा अघि पहिलो पटक सिङ्गल हिल पार्कमा भएको खोजी अभियानमा केही क्लु फेला परेको र ममतासँग सम्बन्धित हो होइन यकिन गर्दैछौँ भनेको प्रहरीले हिजो घर पछाडि सर्च गरेपछि फेला पारेको प्रमाणका विषय बाहिर सार्वजनिक नगर्नुले पनि प्रहरी ममताको अवस्था नजिक पुगेको अनुमान गरिएको छ, किनभने हिजोको खोजी र फेला परेको प्रमाण नरेशकै घर पछाडिको हो।
अब प्रहरीले यस्तो भन्यो भनेदेखि चाहिँ केही पायो भन्ने बुझ्नुपर्छ क्या हामीले। प्रहरीले के भन्यो भनेदेखि यो समय चाहिँ हामी के को लागि हामी खोजीमा आएका हौँ र के प्राप्त भयो भन्ने कुरा हामी डिस्क्लोज गर्न सक्दैनौँ भनेको छ।
ममताको हत्या गरेर घर पछाडि शव गाडेको हुन सक्ने सम्मको आशंका गरिएको छ। प्रहरीले नरेशको घरमाथि र वरिपरि हेलिकप्टरको सहारामा पनि खोजी कार्य जारी राखेको छ। प्रहरीलाई एकजना मानिसले विशेष सूत्रबाट सुराग दिएपछि प्रहरीले घर वरिपरि खोतलेको थियो। यसअघि प्रहरीले 28 जुलाईदेखि अगस्त 5 सम्म नरेशको घरमा पुगेका वा सम्पर्कमा रहेका व्यक्तिलाई के के कुरा भएको हो जानकारी दिन अपिल गरेको थियो। सोही आह्वान बमोजिम एक व्यक्तिले महत्त्वपूर्ण सूचना दिएपछि घर पछाडि खान तलास गरिएको हो। प्रहरीले अनुसन्धानको पाटोलाई सूक्ष्म ढङ्गले अगाडि बढाएको छ। पछिल्लो पटक नरेश र ममताको फोनको कल म्यासेज कुराकानीको हिस्ट्री पनि प्रहरीले हात पारेको छ। प्रहरीले फोनमा भएको कुराकानी हात पारेपछि नै मिति तोकेर सम्पर्कमा आउन आह्वान गरेको हो। प्रहरीले लगभग नरेशसँग निकट रहेका कोही अर्को व्यक्तिको सहयोगमा ममतालाई दबाइएको निष्कर्षमा पुगेको छ। प्रहरीको शङ्काको सुईले यति बेला ममताको निकट रहेकी विदेशी साथी नाडिया नाभारोलाई पनि अनुसन्धानको दायरामा तानेको छ। ममता बेपत्ता भएदेखि गो फन्ड सुरु गरेर $20,000 सङ्कलन गरेकी नाडिया नरेश भट्टसँग उनको सेक्रेट फेसबुकमा एड रहेको यसअघि नै खुलेको थियो। पछिल्लो समय नाडिया नेपाली समुदायले दबाब दिन आयोजना गरेको प्रदर्शनमा पनि देखिन छोडेकी छिन्। सुरुवाती चरणबाटै अभियानलाई सशक्त रूपमा उठाएकी उनीमाथि प्रहरीले निरन्तर बयान लिनुपर्ने अवस्थाले पनि नाडियाको भूमिका शङ्कास्पद देखिएको छ।
हेलेन जुरिता हामीसँग जोडिनु भएको थियो, उहाँले चाहिँ स्माइल गर्नुभएको थियो उहाँले भनेर भन्नुभयो, सही हो त्यो?
मैले पनि देखेँ।
ए, त्यो चाहिँ म पछाडिपट्टि।
नरेश चाहिँ हाँसिराख्नु भएको थियो, स्माइल गरिराख्नु भएको थियो भन्ने चाहिँ सुनियो।
मैले पनि देखेँ।
नरेशलाई शुक्रबार पाँचौं पटक अदालतमा उपस्थित गराइएको छ, तर अदालतमै ममता जिउँदो रहेको विषयमा बहस चलेको छ। नरेश पक्षका वकिलले ममता जिउँदै भएको र कतै लुकीछिपी बसेको दलिल पेश गरेपछि त्यहाँ सहभागी नेपालीहरू अचम्मित भएका थिए।
मऱ्यो भनेर प्रमाण भेटेको छैन, त्यस कारणले गर्दाखेरि ऊ जिउँदै पनि हुनसक्छ यतिका दिनसम्म, के थाहा भनेर त्यस्तो शब्दहरू पनि भन्दाखेरि चाहिँ म लगायत अब हामी कम्युनिटीका यति 50-150 जना हामी थियौँ, हाम्रो चाहिँ व्यक्तिगत मतलब बान्ता होला जस्तो भयो थियो कि त्यहाँ कस्तो एङ्जाइटी पनि फिल भएको थियो, कतिसम्म त्यो झुटो कुरा पनि कतिसम्म गर्न सकिन्छ भनेर, अथवा यस्तै हो भनेर त भन्न सक्दैन नि त हामीले। ठिक छ मरेको नमरेको जिउँदो केही प्रमाण ल्याउन सकेको छैन भनेपछि तिमीले अलाइभ भएको नि प्रमाण नदिएसम्म त अलाइभ भन्ने मिल्दैन नि त उनीहरूले पनि, होइन?
तर नरेशका वकिलले अदालतमा बहस गर्दै ममता मारिएको प्रमाण अहिलेसम्म फेला नपरेको भन्दै उनी जिउँदै रहेको हुन सक्ने र जानी जानी कतै बसेको हुन सक्छ भनेर बोलेपछि त्यसले पीडित पक्षलाई झनै ठुलो चोट दिएको कुरा बहसमा उपस्थित नेपालीहरूले बताएका छन्। अदालतमा अभियुक्तको भावलाई हेरेर पनि कतिपय कुराको सङ्केत पाउने गरिन्छ। शुक्रबार अदालतमा उपस्थित भएका नरेश ग्लानीको भावमा भन्दा पनि हाँस्दै प्रस्तुत भएपछि थप रहस्यमय ढङ्गले हेरिएको छ।
मूलत ममता काफ्लेको हत्या अमेरिकी सपना, विवाह र पारिवारिक खटपटकै कारण भएका आधारहरू भेटिन्छन्, तर उनकै पतिबाट यो हत्या भएको हो भन्ने प्रमाणित हुन सकिरहेको छैन। निकै जटिल अवस्थामा अनुसन्धान चलिरहेको छ। त्यहाँ बसोबास गर्ने नेपालीहरूले निरन्तर दबाब दिएर अनुसन्धानलाई प्रभावकारी बनाउन खबरदारी गरिरहेका छन्। अहिले शङ्काको सुई ममताकै साथी र नरेशसँग निकट रहेका र पछिल्लो समय निरन्तर उनको सम्पर्कमा रहेका व्यक्तिहरूमाथि केन्द्रित बनेको छ। तर पनि वास्तविक कुरा रहस्यकै गर्भमा छ। कोटी होम चलाएका महाराजले सार्वजनिक गरेको शङ्कास्पद हिसाब किताबको विवरण सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पशुपतिको कोटी होममा कति रकम उठ्यो होला अनि त्यतिखेरका भाइरल कथावाचिका दैवी प्रतिभा र चन्द्रकला सखीहरूले कति दक्षिणा लिए होलान्, यो आम नागरिकको चासोको विषय बनेको छ। तर त्योभन्दा पनि बढी चर्को चासोको विषय के हो भने दर्शकवृन्द, यी सबै भाइरल भेला गरेर नमुना देखाउने मास्टर माइन्ड विजय कृष्ण भण्डारीको बगली गरम भयो कि चुइयो होला? जो कोहीको मनमा यही प्रश्न उठ्न सक्छ। पशुपतिमा कोटी होम सञ्चालन हुँदा कम महाराज बढी ठगका उपनामले चर्चित भएका विजय भण्डारी उर्फ विजय कृष्ण मूर्ति महाराजले कोटी होमको हिसाब किताब सार्वजनिक गरेपछि फेरि एकपटक कोटी होमकै चर्चा गर्नुपर्ने भएको छ। अभागीको खप्पर जहाँ गयो त्यहीँ ठक्करै ठक्कर हो कि विजय भण्डारीको धन्दा नै यही हो, जसका कारण यी चाहेर पनि विवादभन्दा माथि पर्न सकिरहेका छैनन्। यिनले सार्वजनिक गरेको हिसाबमा स्वयंसेवक खर्च भनेर 4 करोड माथि देखाइएको छ, जबकि आफूहरूले पारिश्रमिक नपाएको भन्दै कामदारहरू सडकमै आएर विरोध गरेका थिए। बाँकी हेरौँ रिपोर्ट।
पशुपतिमा गत साउन महिनाभर चलेको एक महिने कोटी होमले समस्त जगतको हित गर्छ गर्दैन थाहा छैन, तर यसका सङ्कल्पकर्ता विजय कृष्णमूर्तिको भने कल्याण हुने निश्चित देखिएको छ। कोटी होमको लेपनले ठगीको भेषमा साधुको बुट्टा भरेका महाराजले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत कोटी होमको आम्दानी खर्च सार्वजनिक गरे, तर उनको यो हिसाब संशयपूर्ण र अस्वाभाविक प्रकृतिको छ। विजय कृष्णले आफूलाई 72,50,000 भन्दा बढी घाटामा डुबेको अपत्यारिलो दाबी सहितको हिसाब सार्वजनिक गरेका छन्। कृष्णमूर्तिले देखाएको विवरण अनुसार एक महिनासम्म चलेको कोटी होममा 20,15,82,490 रुपियाँ 15 पैसा बराबर नगद र सुनचाँदी दान सङ्कलन भएको थियो, तर खर्च त्योभन्दा बढी 20,88,32,794 रुपियाँ 38 पैसा भएको हिसाब सार्वजनिक गरिएको छ।
20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ यो जो हाम्रो हिजोको हिसाबसम्ममा 20,15,82,490 रुपियाँ जुन हामीलाई प्राप्त भएको छ।
विजय कृष्णको यो घोटालावाला हिसाबपछि तपाईलाई चाख लाग्न सक्छ। कोटी होमभरि सर्वाधिक चर्चित र भाइरल पात्र कथावाचिका देवी प्रतिभा र चन्द्रकला सखीले कति पारिश्रमिक लिए होलान्? विजय कृष्णले सार्वजनिक गरेको हिसाबमा व्यक्ति नतोकिए पनि गुरु कथावाचक भनेर 1,80,00,000 दक्षिणा दिएको उल्लेख गरिएको छ। त्यस्तै प्रमुख कथावाचकहरूले एक मुष्टमा 77 लाख रुपियाँभन्दा बढी दक्षिणा लगेका छन्। प्रमुख कथावाचकमा देवी प्रतिभा, चन्द्रकला सखी, राधिका दासी, दिनबन्धु पोखरेल, कान्ता भट्टराई लगायत थिए। देवी प्रतिभालाई भारतबाट र चन्द्रकला सखीलाई लन्डनबाट झिकाएका थिए। सबैलाई कोटीहोम स्थलमा ल्याउन हवाई भाडा र वासस्थानको खर्च हिसाब छुट्टै छ। गुरु र अतिथिहरूले मात्रै फलफुल र मिठाई 22,92,120 रुपियाँको खाएको हिसाब विजय कृष्णले देखाएका छन्। उनले देखाएको सबैभन्दा ठुलो खर्चमा स्वयंसेवकको हिसाबमा छ। स्वयंसेवकलाई तलब भनेर 4,26,53,000 खर्च भएको हिसाब सार्वजनिक गरिएको छ। जबकि कोटीहोमका क्रममा खटिएका स्वयंसेवकहरूले पारिश्रमिक नपाएको भन्दै सार्वजनिक रूपमै आक्रोश पोखेका थिए। यसले पनि यहाँ ठुलै घपला भएको आशंका गर्ने ठाउँ छ।
दिनको 2000 दिन्छु भनेर केटालाई किन प्रचार घोषणा गर्नुभयो तपाईँले? घोषणा गर्यो 2000 दिन्छु उहाँले।
हुन त अहिलेसम्म नेपालका एकलौता डलर अरबपति विनोद चौधरीले पनि आफूलाई नाफामा रहेको भनेर बोलेको बिरलै सुनिन्छ। अहिले विजय भण्डारीले आफ्नो थाप्लोमा 72 लाख रुपियाँ ऋणको बोझ थपियो भन्नु कुन चाहिँ नौलो अचम्म भयो र? तथापि विजयको यो घाटावाला हिसाबले हिजो जे उद्देश्यका लागि भनेर कोटीहोम सञ्चालन गरिएको थियो, अब त्यो नबन्ने भएको छ। अर्थात् विजय कृष्णले मानव सेवा फाउन्डेसन मार्फत ललितपुरमा मामाघर अनाथालय आश्रम र भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम निर्माण गर्ने भन्दै कोटीहोम चलाएका थिए। अब पहिल्यै घाटामा रहेको भन्दै हिसाब सार्वजनिक गरेका व्यक्तिले कसरी आश्रम निर्माण गर्लान् र? तथापि आफूमाथि प्रश्न उठ्ने छनक बुझेपछि कागको फुल चोर्न सक्ने खुबी भएका चलाख मनुवा महाराजले शुक्रबार बिहानै सामाजिक सञ्जाल मार्फत 3 महिनाभित्र आश्रमको शिलान्यास गर्ने दावी गरेका छन्। उसै पनि पहिला व्यक्तिको रकम नतिरेर अदालतबाट नम्बरी ठग करार भई जेल बसेका महाराजले कोटी होमलाई घाटामा देखाउनुको भित्री कारण नै आश्रम नबनाउने योजना मुताबिक भएको आशंका नजिक रहेकाहरू गर्छन्। विजय कृष्णले मिडियालाई 1 करोड 8 लाख बाँडेको भनेका छन्, तर शीर्षक खुलाएका छैनन्। कोटिहोममा भएको मोटामोटी खर्च र आम्दानीको यो विवरण हेर्नुहोस्।
समापनको दिन नेपाललाई बङ्गलादेश बनाइदिन्छु भन्दै प्रहरीसँग जोरी खोज्दै कुट्न उत्रिएका ठग महाराजले फेरि एकपटक सबैलाई झोक्क्याउने गरी अपत्यारिलो खर्च विवरण सार्वजनिक गरेका छन्। गेरु वस्त्रमा लपेटिएर कोटीहोमको नाममा लुटीहोम चलाएका विजय भण्डारीले सार्वजनिक गरेको हिसाबले उनी फेरि रेडमा चुर्लुम्म डुबेको बताउँछन्। सम्भवतः फेरि अरूलाई ठग्नका लागि हुन सक्छ। पोखरामा यस्तै प्रकृतिको महायज्ञ लगाउँदैछन्। काठमाडौँको महायज्ञ घाटामा देखाइहाले, पोखरामा पनि त्यही होला। अब यिनले आश्रम बनाएर सामाजिक कार्य गर्लान् भन्ने कति विश्वास गर्नु, किनकि यिनको विगतको पृष्ठभूमि पनि पटक्कै विश्वास योग्य छैन। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।